Hello everyone, welcome to my new video. मन नलागी नलागी यो भिडियोहरू बनाउँदैछु अहिले। अब यो गर्नुपर्ने छ होइन, अब जे कुरा पनि गर्दै छोड्दै गर्दै छोड्दै गर्दै छोड्दै गर्दाखेरि अहिलेसम्म लाइफमा दिगो भइएको छैन। अनि मलाई यो भिडियो पनि अहिले खासै त्यस्तो बनाउनु चाहिँ मनै छैन, बनाउनु त सकिन्छ धेरै थोकहरू। मलाई अलिकति तनावै चाहिँ ज्यादा अब यो हिँड्ने बेलामा होइन, दुनियाँ टेन्सनहरू चाहिँ दिमागमा भएको कारणले गर्दाखेरि मैले त्यस्तो अब आफूले सोचेको त्यो जुन पोजिटिभ थिङ्किङ हुँदाखेरि जुन जे जे बनाउँछु भनेको थिएँ त्यो चाहिँ मैले साँच्चै भन्नुपर्दा गर्नै पाएको छैन। र हजुरहरू सम्पूर्णसँग धेरै धेरै सरी पनि भन्न चाहन्छु। र अब भोलिदेखि अलिकति बिजी पनि होइन्छ सायद, अब आफ्नो कामहरू छ होइन। अनि अब भिडियो त बनाएको हुन्छु तर यो अहिलेको मन, यो मेन्टल स्टेट होइन, यो अहिलेको मुड छैन क्या, केही प्रोडक्टिभ गरौँ भन्ने नै छैन। अब केबाट के भइदिन्छ, के सोचेर के गरिरहेको हुन्छ होइन, मान्छेहरूले बुझ्दैनन्। अनि जहिले यो यसको यस्तो तनाववाला भिडियोहरू ल्यायो भन्नुहुन्छ नि, अहिले साँच्चैको अब त्यस्तै नै चलिरहेछ। हाँसखेल गर्नुलाई, मन भुलाउनुलाई केही पनि छैन। साँच्चै भन्नुपर्दा अलिकति एक्लो नै फिल भइरहेछ होइन। अब बुढो हुँदै गइयो, आफ्नो अब लाइफमा बिजी हुन्छन् सबैजना। पहिलेको जस्तो ओइ निस्किन हो केटा हो भन्दै यसो मन भुलाउने पनि अब छैन, सहाराहरू पनि साथीभाइहरू पनि छैन, पार्टनर छैन होइन, कोही पनि छैन। अनि अब लाठे भइसकेपछि अब घरमा बाबुआमालाई भनेर पनि हुँदैन, अब कति आश गरेको हुन्छ नि त बाबुआमाले होइन, छोराले यो गर्छ त्यो गर्छ भनेर। अनि उहाँहरूलाई पनि अब निराश हुन दिनु भएन। अनि आफू अब दह्रो भएर हिँड्नु पर्दो रहेछ क्या यो एजमा। अब लाइफ एउटा लेसन रहेछ, च्याप्टरहरू हुँदो रहेछ होइन, पल्टाउँदै जाने, सिक्दै जाने। अनि अब चोटहरू पनि अब धेरै दिँदो रहेछ, धेरै सिकिँदो रहेछ क्या। अब स्कुलमा नपढेको, कलेजमा नपढेको यसरी अब आफ्नो लाइफहरूबाट भोग्नु परेको छ, सिक्नु परेको छ। अब यही रहेछ लाइफ भनेको एउटा जर्नी, अनि आउँदो रहेछ नि यसो एउटा बसको यात्रा रहेछ होइन लाइफ। यसो अब कोही अब यहाँबाट धरान विराटनगरको गाडी छ भने कोही मङ्गलबारेमा झर्ने, कोही दमकमा झर्ने, कोही बिर्तामोडमा झर्ने, अब त्यस्तै रहेछ। कोही कोही हुँदो रहेछ सुरुदेखि टुप्पोसम्म भनेको सँगै होइन। त्यही भनेर मन बुझाउनु परेको छ अब। अनि यो ठाउँलाई पनि अब म यो गर्छु त्यो गर्छु भन्ने एउटा जोसहरू थियो, त्यो सम्पूर्णलाई पनि अब दबाएर होइन, सबै थोक पचाएर त्यो आफूले एक्सप्रेस गर्नु खोज्दा खोज्दै पनि पचाएर हिँड्नु परेको छ। अनि यत्रो कुराहरू दबाएर आफूलाई अब यो गर्छु त्यो गर्छु भन्नेहरू त दबाएर हिँड्नु परेको छ। मान्छेहरूले अरूहरू यसो हेर्छ, आफ्नो इमोसन कन्ट्रोलै गर्नु सक्दैन लो फिल हुँदाखेरि। हामीले त सकिरहेछ त, कति गाह्रो हुन्छ नि, ओभर गाह्रो हुन्छ। यसो मन भुलाउनुलाई कम्पनी भयो, साथीभाइ भयो, केही काममा बिजी छ भने त ठिक कि, तर म जसरी यसरी बाहिर बाहिर भनेर पर्खेर बसिरहँदाखेरि अब त्यसै त धेर सोच्ने मान्छे, अनि कति तनाव हुन्छ, कति त्यो माइन्ड अब डिप्रेसनमै जान्छ क्या। तर अब मलाई डिप्रेसन भन्दै सुनाउनु पनि हिँड्नु भएन, पचाएरै हिँड्नु पऱ्यो। अब समाजले के भन्छ, छोरा मान्छे होइन, यस्ता कुराहरू छन्। जो सिकिँदैछ स्टिल पनि, भले अब पैसा कमाइएको छैन, अरू धेरै कुराहरू सिक्यो, अब पैसा मात्र कमाउनु रहेछ, अब यही पैसाको लागि भनेर अब बाहिर जानुपर्ने छ। अनि हिजो अस्तिसम्म अब यो बाहिर जाने भनेर पनि मलाई त्यस्तो यो वास्ता थिएन क्या मनमा नै। अब एप्लाई गरेको छ, भगवान्ले हुन्छ नि हुन्छ, आत्तिनु छोडिदिएको भनेर म चाहिँ अहिले पहिले जस्तो प्यानिक हुनु आत्तिनु छोडिदिएको। हुँदो रहेछ, भयो, ढिलो भयो, अलिकति छिटो भएको भए चाहिँ राम्रो हुन्थ्यो, धेरै कुराहरू मिल्थ्यो होइन, अरू धेरैजनालाई रिझाउन सकिन्थ्यो भन्ने थियो। अब यो टाइममा यस्तो भइरहेछ। अनि अब हिँड्ने बेलामा खुसी मनले राम्ररी जाउँ भन्ने हो होइन, सबैजनासँग भेटघाट गरेर खुसी भएर जाउँ भन्ने हो एक मनले, तर अर्को मनले चाहिँ स्वाट्टै नै हिँड्यौँ जस्तो पनि लाग्छ। तर अब गइसकेपछि के हुन्छ हुन्छ, अब लाइफ भन्ने त आउँदैन, अब अर्कै च्याप्टर सुरु हुने बाहिर गएर। पहिले जस्तो पहिले पनि गएर आइयो, तर कोभिडले गर्दाखेरि अलिकति धेरै नै गाह्रो भएर फर्किनु पऱ्यो, यहाँ अर्कै नै भयो नत्र जे सोचेको थियो त्यो गर्नु सकिएन होइन। टाइमहरू अब वेस्ट पनि कसरी भयो भन्नु, जे होस् त्यो टाइममा केही न केहीहरू धेरै थोकहरू सिकियो, धेरै व्यवहारहरू बुझियो होइन, को कस्तो हुँदो रहेछ, कसले कतिसम्म गर्दो रहेछ होइन, आफू को हो, आफ्नो सेल्फिसनेसको लागि के के गर्नुपर्दो रहेछ भनेर पनि अब सिकियो। ठिकै छ, अब रिग्रेट छैन यो च्याप्टरसँग, यो लाइफको यो 3-4 वर्ष म यसरी बस्नुमा, यसरी होइन दुःख गर्नुमा, अनि दुनियाँको भनाइ खानुमा, दुनियाँसँग नराम्रो हुनुमा।
मेरो पनि अलिकति एग्रेसन चाहिँ ज्यादा नै भएको, अब अलिकति चित्त नबुझेपछि रिसाउने बानी छ। अनि त्यही कुराले गर्दा धेरैजनालाई पनि ठेस पुगेको छ होला। मैले भित्रै मनैदेखि त्यसरी चित्त दुख्ने गरी भन्नु खोजेको होइन, अलिकति आवाज त्यस्तो भइसक्दा नि नराम्रो फिल हुन्छ, त्यसको लागि पनि सरी। यति हो भन्नु। अब यस्तै यस्तै कुराहरू म चाहिँ अब जहिले बेलुका यसो मन हल्का बनाउनलाई आउँछु युट्युबमा। हजुरहरूले पनि मलाई सपोर्ट गर्नुहोला, राम्रो राम्रो कुराहरू पनि आउँछ, मिठा मिठा कुराहरू पनि गर्छु। अब मान्छे आफ्नो मुड राम्रो भयो भने नै राम्रो गर्ने हो नि होइन, मुडै राम्रो छैन भने त अलिकति गाह्रै हुन्छ नि त। त्यही अब युट्युब एउटा जर्नी भनेर सुरु गरेको होइन, मैले आफ्नो लागि गर्छु भनेर, तर कसैको इच्छा थियो, त्यही इच्छालाई चाहिँ अब यसो कन्टिन्यू गरौँ न भनेको होइन। तर अहिले आएर अब अर्कालाई के गर्नु है, अर्काको इच्छा पुरा गर्नु जस्तो पनि लाग्छ। तर यत्रो अब गरिसक्यो होइन, यत्रो 2 महिना मैले बढी भइसक्यो होला सायद युट्युबमा एउटा बेस पनि बसाउँदैछु होइन। त्यस्तो अब नचले पनि भ्युजहरू यसो 15-20 जनाले हेरिराख्नुभएको छ र तपाईँहरू नरिसाउनुहोस् भनेर चाहिँ यसो भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु। अहिले पनि रातिको कति बज्यो, 9:40 भइसक्यो होइन। मलाई अब होस् अब गर्दिनँ भन्ने थियो, तर होइन रिसाउनुहुन्छ होला अहिले पनि, अब हार खायो भन्नुहुन्छ। अब म त हार खाने मान्छे त होइन, तर पनि अब नकुद्ने, अब भयो आफूले गर्नु खोजेको चाहेको केही हुँदैन। अब यो वर्ल्डकै यो सोसाइटीको एगेन्स्टमा जानुपर्छ। म त्यसरी जाँदाखेरि अब बरु गर्दिनँ भयो, म पनि अब यहाँ जस्तो छ अरू त्यसरी नै हिँड्छु भन्ने चाहिँ अब मेन्टालिटी बनाउँदैछु होइन। यही हो, हेरिराख्नु होला, सल्लाह सुझाव दिइराख्नु होला है। मलाई पनि अलिकति खुसी मिल्छ यसो कोही इन्टरेक्ट गर्ने छन् भने चाहिँ। अब न मेरो त यो बाहिरी संसार भनेको त सब अहिले यो बाहिरी लाइफ भनेको त अब कसैलाई कसैको मतलब छैन क्या। एकछिन क्षणिक स्वार्थ होइन्जेल मात्र नजिक आएका हुन् साँच्चै भन्नुपर्दाखेरि होइन। मैले भोगेको छु क्या, किनभने म त्यसरी वास्ता नगरी हिँड्ने भन्दा पनि जेमा पनि डिपली जाने मान्छे हो। अनि मैले बुझेको छु क्या मान्छेको भावनाहरू, मान्छेको इच्छाहरू, मान्छेको स्वार्थहरू। अनि त्यही भएर अहिले अब एकदम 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 एक्लो फिल हुन्छ होइन। अब कोही भइदिए यसो साथीहरू कम्पेनियन एउटा केही भइदिए मन हलुका हुन्थ्यो भन्ने हो, अब त्यो छैन होइन। अनि मन भुलाउनलाई अब फ्री फुड क्याम्पेनमा भइन्थ्यो, अब त्यो पनि गर्नु सकिएको छैन, अब छोडियो त्यहाँ पनि त्यस्तै भएर। अनि यस्तो यस्तो भइरहेछ। अब त्यही त, अब टाइमले अब सबै ठिक गर्छ, टाइम हिल्स भन्छ होइन। अब त्यही पर्खेर बसिरहेछ, केही राम्रो होस् लाइफमा, अगाडि बढौँ भन्ने नै आफ्नो पनि इच्छा छ होइन। त्यही हो है त, सबैजनाले सपोर्ट गर्नु होला, माया गरिराख्नु होला, अनि यसो सल्लाह सुझाव दिइराख्नु होला, माया पठाइराख्नु होला, ए राजेश, ए भाइ, ए साथी, यस्तो यस्तो भनेर है त। ल गुड नाइट, टेक केयर, जय महाकाल है। हेर्दै बस।